त्यो दिदीले चाहिँ के प्रकाश भुजेलको विरोध गर्न आएको?
खै अब विरोध भनौँ कि खै के भनौँ, अब आएको थियो, अब कुरा गर्यो।
तिनीहरू मान्छे होइन, मान्छे बेच्न लाने, मान्छेलाई ठोक्न लाने, दुनियाँ गर्ने लाने, अनि त्यसपछि केन्द्रमा त्यस्तो गर्न मिल्छ त तिनीहरूले?
अब खै के के भयो भयो, के के भयो, दिमाग खराब। तैँले भिडियो बनाउँदा पठाउँदाखेरि म काराघारी चौकीमा थिएँ।
त्यो खालको मान्छे होला। मलाई त्यस्तो त गर्नु हुँदैन हो त्यस्तो। त्यो अरू भन्दा नि त्यो मन्दिरको घन्टीहरू सबै फालिदिएछ उसमा यार, त्यो उसमा त्यो खोलातिर यार।
भित्र मेन मन्दिरमा चाहिँ केही पनि त्यस्तो क्षति गरेको छैन, बाहिर त्यो मान्छे बस्ने र फोटोहरू अनि अफिस कोठामा चाहिँ पुरै बनाइदिएको छ।
अनि के भने कागज गरेर छोड्यो त नि
कागज अब अहिले यहाँ के भन्नु, अब अहिले पछि इनबक्समा भनौँला।
अरूका लागि गर्दा ढ्याङ्ग्रो ठोक्ने मान्छे त ढ्याङ्ग्रो मात्रै ठोक्नु पऱ्यो कि यार। त्यो मेन पावरको विषयमा बोल्दै हिँडेर हो कि यस्तो भएको।
म के भन्छु भने नि यो विषयमा चाहिँ रिसिभी हुन्छ मान्छेसँग होइन, तछाड मछाड हुन्छ, जे पनि हुन्छ होइन, जे पनि गर्छ होइन, जे पनि हुन्छ होइन। के भयो,
ठुलोमा गरेँ कि तँलाई मैले अनुहार देखा नि तेरो।
रिसिभी हुन्छ एकअर्कामा, जसको पनि दुश्मन हुन्छ होइन। दुश्मन भयो भन्दैमा त्यसरी व्यवसायमा चाहिँ आएर त्यसरी दखल पर्ने गरेर होइन त्यस्तो चाहिँ गर्न गलत हो भन्छु क्या म चाहिँ होइन।
अनि यो त गलत हो
मान्छेसँग मान्छेको रिसिभी रहेछ त मान्छेले आएर होइन, ठाउँमा छ नि कानुन छैन र, हुन त आवेशमा आएर कानुन देख्दैन होइन, तैपनि अब मान्छेसँग बसेर कुरा गरेको भए छुट्टै कुरा हुन्थ्यो।
त्यो मेन पावरको को को मान्छे आएको त्यसको फोटोहरू मलाई पठा त।
यस्तो मेन पावरको एउटा मात्र मेन पावरको मान्छे आएको होइन, त्यहाँनिर चाहिँ तर त्यो सामुकोसीदेखि लिएर धुम्बाराई होइन, चक्रपथ होल टोटल के चाबेलदेखिको उँधो होइन, त्यो ऊ गङ्गा लौकी के अरे त्यो ऊदेखि चाहिँ माथि सबै मेन पावर चाहिँ आएर सबैको मेन पावरको चाहिँ आयो भनौँ न, सबै सङ्गठन जस्तै बनाएर एउटा ग्रुप बनाएर टिम बनाएर आएर चाहिँ
अब के हुन्छ त अब?
अब कागज गरेको छ होइन, मिलापत्र। अब विपक्षले अब जसले तोडफोड गरेको छ आएर त्यसले चाहिँ सबै यो बेहोर्ने। प्लस 3जना मान्छे थुनेको थियो हामीले चाहिँ हिजो होइन, जुन त्यो पीडितलाई चाहिँ धोका दिने मान्छे चाहिँ 3जना मान्छे थुनेको थियो नि त, त्यो मान्छेलाई चाहिँ रिहाई गर्ने कुरामा चाहिँ भयो भन्ने बाहिरी सुन्नमा चाहिँ त्यस्तो आएको छ।
सुन्नुभयो तपाईँहरू सबैले अघि केन्द्रमा के भएको के भयो? मलाई कति धेरै मान्छेले फोन गरे क्या आज केन्द्रमा के भयो, प्रकाश भुजेल केन्द्रमा भन्थ्यो नि, सुन्यो होला नि तपाईँहरूले।
सम्झेन होइन कि म यहाँ भ्याउँदै भ्याउँदिनँ। अब सन्डे आज स्याटरडे पनि कसैले बोल्दा बोल्दै मेरो टाइम पुगिहाल्यो।
त्यही लाग्छ मलाई त थोरै भयो।
भात खायो?
छैन, म यहाँ केन्द्रमा छु, अब यहाँबाट अब उता जान लागेको छु।
अब दिउँसो 8-9 बजे आउँछु।
त्यसको क्षतिपूर्तिहरू त दिनुपर्छ नि त होइन, त्यत्रो उ गरेको छ अब त
काराहारी चौकीमा गाडी के अरे
त्यसको क्षतिपूर्तिहरू त दिन्छ होला नि त।
ल म चाहिँ अहिले लागेको होइन।
लाइभमा आइन्छ अहिले के के हुन्छ सुन न।
ल म अहिले एकछिनमा सकिसकेपछि अनि गाडी झिक्न जान लागि, गाडी झिकिसकेपछि चाहिँ अनि म आउँछु।
ल ल ल ल ल ल ल ल बाई।
हुन पनि फेरि यो फेरि तिहारकै मुखमा फेरि हुनु पर्ने क्या, चाडपर्वको बेला फेरि यस्तो।
ल ल बोल त। अहिले शर्मिला श्रेष्ठ लाइभमा आउँछ अरे, अहिले उसले भन्ला नि के भएको रहेछ ल। अहिले भर्खर मसँग बोले के अरे उता गएर म लाइभ आउँछु भनेर भने उसले, अब हेरौँ न के हुन्छ। के
फेरि बोलिरहेको थियो शर्मिला के भनेर
भर्खर बोलेको शर्मिला श्रेष्ठसँग ल।
देखाइरहेको थियो।
हरि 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 बोल प्रभु हरि बोल। कपाल म यहाँ नुहाउन जान भर्खर बजार गएर आएको, कपडा यहाँ अब बाबा यहाँ।
म बजार गएर यहाँ सामान लिएर आएको छु कि अब यहाँ नुहाउन जाने भनेको यहाँ काम पऱ्यो फेरि। सामान यसो यो यसो।
दिपक सर।
हजुर हजुर, यहाँ अब रुममा हल्का पूजा कार्यक्रम छ, त्यही भएर अब कार्तिके पूजा। कार्तिक त भोलिबाट हो त प्रभु? कार्तिक 1 गते हो र आज? हो।
किन मिलेको?
यहाँ हल्का भजन कीर्तनको कार्यक्रम छ कि यहाँ भजन कीर्तन, यो कृष्ण भगवानको पूजा गर्ने। यो झापाको केटा हो, घर गएको छुट्टीमा। होइन, मिलाएर गरौँ न। आज कार्तिक 1 गते हो। हजुर,
भोलि हो,
आज हो गरे, आज भन्नुहुन्छ के र त? आज कि भोलि हो?
भोलि हो 1 गते।
कार्तिक 1 गते आज हो।
मेयर साहब, तपाईँको पार्टीलाई नि जुन पार्टी गठन भएको छ होइन,
व्यक्तिलाई मैले तोक्दिनँ, तर लाग्छ बुझ्नु न।
अब यो घटनाको सिनारीमा जाउँ न मेयर साहब, तपाईँले त त्यो घटना प्रत्यक्ष हेर्नु भएको छ, भलै तपाईँ धरानमा हुनुहुन्थ्यो तर काठमाडौँको प्रत्यक्ष चाहिँ त्यो रगत बगिरहेको देखिरहनु भएको थियो, भलै भिडियोबाट हेर्नुभयो होला।
म त अप टु डेट,
आज तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको भाषण सुन्नुभयो होला, उहाँले बोलेको कुराहरू ल त मलाई समातेर लेखा, म काठमाडौँभन्दा बाहिर कतिवटा ठाउँमा जानुपर्छ, म जान तयार छु, तपाईँ जुन बाटो आउनु भएको छ नि त्यो बाटो नै उहाँ हिँड्न तयार छु भनिसक्नुभयो भनेको उहाँलाई त यो सरकारले रोके पनि रोकिन्न भनेर उहाँले सिधै चेतावनी दिइसक्नुभयो।
म अन the way थिएँ, म अन the way थिएँ, तर सुनिनँ मैले, त्यस्तो भन्नुभयो। हजुर,
केपी शर्मा ओलीको एक खालको अभिव्यक्तिले जनताप्रति र ती सही परिवारप्रति कस्तो खालको चाहिँ पीडा बोध होला?
त्यो त अत्यन्तै के अरे नराम्रो पीडाबोध हुन्छ होइन, त्यस्तो छ। तर त्यही त मैले अघि भने त, म यहाँ काठमाडौँ आएँ, 500 किलोमिटर गाडीको बाटो, आधा घन्टा बाटो, कर्फ्यू लागिरहेको बेलामा, त्यतिखेर मैले बारम्बार भनेको थिएँ होइन। अब यो सरकारले कारवाही गर्न सक्छ जस्तो मलाई चाहिँ लाग्दैन
मेयर साहब तपाईँलाई एउटा यो तपाईँको पार्टीलाई
अहिले
सक्दैन तपाईँलाई भनेको
एउटा आरोप छ क्या
लाग्छ, त्यस्तो लाग्दैन मलाई चाहिँ।
पहिलेका तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्रीको
सक्छ मलाई चाहिँ लाग्दैन,
मोबाइल अलिक तल गरौँ न।
सरकारले केही गर्दैन,
ल मित्र,
मलाई लाग्दैन। I don't think.
Mayor साहब।
मोबाइल हल्का तल।
मैले त्यतिखेर एउटा स्टेटस पनि लेखेको थिएँ।
गर्नुपर्छ कि पर्दैन तपाईँको उसबाट चाहिँ हेर्दाखेरि
अब यस्तो छ, अब ल एन्ड अर्डर मेन्टेन गर्ने काम सरकारको हो, तर यो सरकार कसरी बनेको छ भन्ने कुराहरू पनि होला
कारबाही गर्नुपर्छ कि पर्दैन?
यसको लिजिटिमेसीको कुरा हुन्छ।
यदि तपाईँ सरकारमा हुनुहुन्छ भने कारबाही गर्नुहुन्छ,
अब भएन, के हाइपोथेटिकल कुरा गरिरहेको,
तर गृहमन्त्री त बनाउन खोजेको रहेछ नि त तपाईँलाई।
if you were this, this would happen भन्ने खालको कुरा कति गरिरहेको होइन, हाइपोथेटिकल कन्डिसनल सेन्टेन्स
ओके, नेताले बहुमत कलेक्ट गरेर जुन पावर लिइसक्नुहुन्छ, पावर लिइसकिसके पछाडि आफ्नो गल्ती म्याक्सिमम् नेताहरूले एक्सेप्ट गर्नु हुँदैन र आफ्नो गल्तीलाई एक्सेप्ट गरेर सुधार्न सक्नु चाहिँ सबैभन्दा महानता हो जस्तो
यो मित्र के गरे साथी?
होइन।
लाग्छ।
यस्तो छ, सुधार्ने होइन, दण्डभागी बन्नुपर्छ, दण्डभागी पो बन्नुपर्छ, सुधार्ने त के को सुधार्ने?
दण्ड भएन नि त, अब कसलाई विश्वास गर्ने जस्तो लाग्छ त तपाईँको विचारमा? किनभने पावरमा पुगिसके पछाडि सबै कुरा मेरो सही हो भन्ने जस्तो लागेको हुनसक्छ। आफ्नो गल्ती कुरालाई स्वीकार्ने कि नस्वीकार्ने त एभ्री पर्सनले होइन,
कसको हकमा त्यो चाहिँ जो त्यो त यस्तो छ, अब गल्ती सुधार्नुपर्छ, अपराध गरेको हो भने, कानुनन अपराध हो भने चाहिँ दण्डभागी बन्नुपर्छ होइन।
जो पनि पोलिटिसियन्स जो हजुर एकदम।
मेयर साहब, अबको तपाईँको अभियान के हुन्छ?
हामी अहिले सङ्गठन विस्तारमा छौँ, तीव्र गतिमा छ होइन। अब नेपालभरि हाम्रो सङ्गठन हुन्छ, हामी श्रम गर्छौँ, सबै मान्छेलाई म चाहिँ नि औजारसँग जोड्छु। विचारले मात्रै देश बन्दैन, त्यो विचार सँगसँगै औजार चाहिन्छ। चेतनाले मात्रै देश बन्दैन, चेतना सँगसँगै हाम्रो बाँझो माटोमा पसिना बग्नुपर्छ। उत्पादन र निर्माणमा लैजान्छौँ हामी हाम्रो देशलाई होइन। चुनावहरू आउँछ, चुनावमा हामी चुनाव जित्छौँ। जितिसकेपछि यो देशमा प्रत्यक्ष रूपमा जनताले चुन्न पाउने होइन, प्रत्यक्ष कार्यकारीको तपाईँको चाहिँ चुनाव गराउँछौँ है। त्यस पछाडि दलतन्त्रको अन्त्य सदाको लागि हुन्छ। दल चाहिँदैन मान्छेलाई प्रधानमन्त्री बन्नलाई अथवा चाहिँ कार्यकारी के हुन्छ होइन त्यो बन्नलाई दल चाहिँदैन। त्यस पछाडि मात्रै दलतन्त्र बन्द भइसकेपछि मात्रै तपाईँले भने जस्तो अघि भर्खर हाम्रो पत्रकारज्यू, हाम्रो यता बहिनीले भने जस्तो, सोधे जस्तो ठुलोलाई चाहिँ कारबाही नहुने सानोलाई किन हुने भन्दाखेरि यो दलतन्त्रमा फसेकोले क्या पुलिसै दलको छ, अहिले
के नगरौँ न हौ साथी, के गर्ने अगाडि पुरै पुरै छ त।
किनभने रेस्पोन्सिबल पोजिसन 5 टाइम
न्यायाधीश दलको छ, पत्रकार दलको छ, यहाँ तपाईँहरू कुन कुन दलको हुनुहुन्छ भनेर सोध्न नमिलेको। अनि यो तपाईँहरू त राज्यको हो, देशको हो क्या तपाईँहरू त।
होइन, म पुरै गणतन्त्रबाट आइरहेको छु।
अनि
पार्टीको नि संसदीय पार्टीको आइडियोलोजी के हो, अर्थनीति के हो, विदेश नीति के हो? तपाईँ सेन्टर लेफ्टिस्ट हो कि राइटिस्ट हो?
यस्तो छ, यस्तो सुन्नु न, राइटिस्ट लेफ्टिस्ट, राइटिस्ट लेफ्टिस्ट केही होइन।
हर्कपात भनेको के हो?
हर्कवाद भनेको म भनौँ तपाईँलाई, हर्कवाद भनेको यो देशको कथा हो, यो ढुङ्गाको कथा हो, यो माटोको कथा हो। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकासले मात्रै जगत र जीवनको कल्याण गर्न सक्छ र त्यसलाई अगाडि बढाउनका लागि चाहिँ अनिवार्य श्रम र श्रमदानको नीति चाहिन्छ भन्ने दर्शन हो। लेफ्ट पनि होइन, राइट पनि होइन, हामी विदेशी नीति पढ्दैनौँ। हामी यता सुन्नु न, हामी लेफ्ट पनि होइन, राइट पनि होइन, अप पनि होइन, डाउन पनि होइन, हामी जहाँ छौँ हाम्रो धरातलमा भयो है।
मेयर साहब,
लेफ्ट भन्दा लेफ्ट भन्दा लेफ्ट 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 हुँदै गइन्छ अनि गोलो भइँदो रहेछ लेफ्ट जाँदा
श्रमदान आवश्यक छ।
पछिल्लो समयमा।
त होइन। राइट भन्यो भने राइट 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 हुँदै जाँदा त राइट अलिकति लेफ्ट राइट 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 त पर ठुलो सर्कलमा त गोलो भइँदो रहेछ। अनि गोलोमा चाहिँ घुमिराख्दो रहेछ क्या।
कस्तो खालको श्रमदान?
सुन्नु है राम्रोसँग, राइटिस्ट भन्दा अलिकति राइट जानुहुन्छ कि त्यो राइट त तपाईँको कोर्दै लाँदा त भरे सर्कल बन्दो रहेछ, अनि सर्कलमा घुमिराख्दो रहेछ फेरि।